नेपाल लगभग 60 देखि 70% सामान्य वर्ग नेपालीको इन्कम 20 देखि 25 हजारको छ। जहाँ अझ कुरा गर्ने हो भने नेपालको high cost of living, poor access to health, राम्रो शिक्षा र ट्रान्सपोर्टेसन नपाउनु पनि सामान्य वर्गका मानिसहरूलाई सबैभन्दा ठुलो कारण रहेको छ। तर हामी यी सबै कुराहरूबाट अन्जान रहेर एक सामान्य वर्गका मानिस आफ्नो जीवन यस्तो किसिमले जिउँछ जस्तो कि उसको साथमा अनलिमिटेड भण्डार छ र हामीहरू पैसाको यस्तो युज गर्छौँ या गल्ती गर्छौँ जहाँबाट अर्ली रिटायरमेन्ट र फाइनेन्सियल फ्री फ्युचर एक सपना मात्र रहने गर्छ। जहाँ एक भनाइ पनि छ, "Risk comes from not knowing what you are doing" by Warren Buffett। र यही कारण हो कि अधिकांश वर्गका मानिस पछिल्लो 3देखि 4 जेनेरेसन सामान्य वर्गमा नै जिउने गर्छन्, किनकि उनीहरू सेम गल्ती र सेम डाइरेक्सन फलो गर्ने गर्छन् बिना केही सोच विचार नगरी। त आउनु साथीहरू, आज हामी नेपालका सामान्य वर्गले गरिने ती 5 फाइनेन्सियल मिस्टेकको बारेमा कुरा गर्नेछौँ, जसलाई यदि तपाईँ एभोइड गर्नुहुन्छ भने तपाईँ अधिकांश सामान्य वर्गका मानिसहरूबाट माथि उठी एक अप्पर क्लास पर्सनको जीवन जिउन सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin। त हामीहरूले गर्ने सबैभन्दा पहिलो मिस्टेक हो सिङ्गल सोर्स अफ इन्कममा बस्ने। यदि नेपालमा हेर्ने हो भने जब मार्केटको हालत यस्तो छ कि मानव एक रुख काट्नको लागि 100 व्यक्तिले एप्लिकेसन फाइल गर्यो र सबै चाहन्छ कि मेरो सिलेक्सन होस्, यानि कि नेपालमा अनइम्प्लोइमेन्ट अत्याधिक छ। त्यसैले यस्तैमा तपाईँहरू सोच्नुहुन्छ कि सिङ्गल सोर्स अफ इन्कम काफी छ सर्भाइभ गर्नको लागि भन्नुहुन्छ भने यो पोसिबल कदापि छैन। हेर्नुहोस्, यदि मात्र बाँच्नु छ भने एक मात्र इन्कम सोर्स केही हदसम्म ठिक पनि छ, तर यदि तपाईँलाई आफ्नो सन्तानको लागि, आफ्नो रिटायरमेन्टको लागि एक बेटर फाइनेन्सियल फ्युचर बिल्ड गर्नु छ भने तपाईँले मल्टिपल इन्कम सोर्स अवश्य बिल्ड गर्नुपर्ने हुन्छ। जहाँ गरिब र मध्यम वर्गका मानिसहरूको पैसा कमाउनेको मात्र एक तरिका हुन्छ, त्यो जब। र उनीहरू यो कहिल्यै बुझ्दैनन् कि जबकि मार्केटमा सधैँ एक लिमिट हुने गर्छ, जसले कि सधैँ नै तपाईँभन्दा एक बेटर पर्सनको खोजीमा हुन्छ। र जो व्यक्ति सिर्फ आफ्नो जबको भरमा आफ्नो सारा खर्च निकाल्छ भने यदि त्यस्तै अवस्थामा अनचाहे इमर्जेन्सी आयो भने 3-4 महिनाको सेलेरी त पक्कै खर्च हुन्छ। यानि कि यदि तपाईँ मात्र एक सोर्स अफ इन्कममा रिलायबल हुनुहुन्छ भने 90% चान्सेस छ तपाईँ ब्रोक हुनेछ। त्यसैले मोस्टली रिच पर्सनहरू सधैँ नै एकभन्दा धेरै इन्कम सोर्स राख्ने गर्छन्। त्यसैले त वारेन बफेट पनि भन्ने गर्छ कि यदि तपाईँ सुतिरहँदा पनि पैसा कमाउनु हुँदैन भने नमरुन्जेलसम्म काम गर्नुपर्ने हुन्छ। यानि कि यदि तपाईँहरू आफ्नो बेटर फाइनेन्सियल जीवन चाहनुहुन्छ भने एकभन्दा धेरै इन्कम सोर्स बिल्ड गर्ने कोसिस गर्नुहोस्। नम्बर दोस्रो छ सो अफ। यदि हेर्ने हो भने हामी सबैभित्र कहीँ न कहीँ सेन्स अफ प्राउड हुने गर्छ, जस्तै त्यसले मैले भन्दा अगाडि कसरी गाडी लियो, या फेरि यसले यस्तो ब्रान्डेड लुगा कसरी किन्यो, या यसको बिहे कसरी भयो। र जसरी हामीभित्र यो सेन्स अफ कम्पेरिजन आउँछ तब हामीबाट हुन लाग्छ खर्च, जो ब्याङ्क ब्यालेन्स चाहे जिरो नै होस् तर हामीलाई पुरा इज्जत चाहिन्छ। साथै यदि हेर्ने हो भने संसारमा 90% मानिसहरू बेमतलबका खर्च गर्छन्, त्यो पनि यस्ता व्यक्तिहरूलाई देखाउनको लागि जससँग उनीहरूको कुनै मतलब छैन। त त्यसैले विश्वास गर्नुहोस्, 90% मानिसको बर्बाद हुनेको मेन यही कारण हुने गर्छ, किनकि यसरी नै हामी अरू व्यक्तिहरूलाई देखाउनको लागि, आफैले आफैलाई सुपिरियर देखाउनको लागि स्ट्याटस गेम खेल्छौँ। यसैको चक्करमा 30,000 इन्कम भएको मानिसहरू पनि 60देखि 70 हजारको खर्च गर्ने गर्छन्, यानि कि त्यो 30,000ले आफ्नो औकातलाई लाखौँमा देखाउन खोज्छन्, जसबाट हुन्छ यो कि तपाईँबाट मानिसहरू त्यही किसिमको एक्सपेक्टेसन राख्छ। अनि जब पनि तपाईँको नोकरीलाई लिएर तलमाथि हुन्छ तब तपाईँहरूको सारा स्ट्याटस बर्बाद हुने गर्छ। यसै कारणले स्यालेरीले स्ट्याटस खरिद्ने कोसिस कहिले पनि नगर्नुहोस्, बरु कि त्यसलाई सही तरिकाले बजेट गरेर आफ्नो स्ट्याटस बिल्ड गर्नुहोस्। नम्बर तेस्रो छ ओभर स्पेन्डिङ, यानि कि तपाईँ मान्नुहुन्छ कि जे गर्नु छ आजै गर्नुहोस्, जे चाहिएको छ अहिले लिइहाल्नुहोस्, जहाँ जानु छ अहिले गइहाल्नुहोस् र जो खर्च गर्नु छ अहिले गरिहाल्नुहोस्। यानि कि कुल मिलाएर आजमा जिउनको लागि फ्युचरको सेक्रिफाइस गर्नु र जति पैसा छ सबै खर्च गर्नुहोस्। यो फेसबुक र सोसल मिडियाको यो जमानामा मानिसहरूलाई खर्चहरूको विभिन्न तरिकाहरू त सिकाइदियो, तर ओभर स्पेन्डिङ नगर्नेको त्यो नलेज चाहिँ दिएन। त्यसकारणले आज पनि मानिसहरू सानोतिनो अनुभवको लागि र सोसल मिडियामा आफ्नो स्ट्याटस देखाउनको लागि चाहिँदो भन्दा बढी खर्च गर्ने गर्छन्।
यानि कि जति पनि यो सोसल मिडिया वा फ्लेक्स कल्चर जो बनाएको थियो, यो मात्र त्यो पुअर एन्ड मिडल क्लास व्यक्तिहरूको लागि बनाएको थियो। उनीहरूलाई सपना बेचेर पैसा कमाउनेको यो तरिका आज कयौँ हदसम्म सफल पनि भएको छ, किनकि आज भोलिका सामान्य वर्गका मानिसहरू आफ्नो पैसा यस्तो चिजहरूमा खर्च गर्ने गर्छन् जसको भ्यालु टाइमको साथ घट्दै गइरहेको छ। अझ यस्ता चिजहरू खरिद गर्नको लागि उनीहरू EMI को सहारा पनि लिने गर्छन्, त्यसमा इन्ट्रेस्ट पे गर्छन्, यो जानेर पनि कि उसको साथमा जो सामान छ त्यो एक डेप्रिसिएट एसेट्स हो। इक्जाम्पलको लागि एक नर्मल बाइक आफ्नो पहिलो 2 वर्षमा 50 देखि 60% सम्म डेप्रिसिएट हुने गर्छ। यानि कि 4 लाखको बाइक छ भने 2 वर्षपछि 2 लाखसम्मको हुने गर्छ। त्यसैले तपाईँ यस्ता चिजहरूमा आफ्नो ओभर स्पेन्डिङ नगर्नुहोस्, बरु कि यस्तो चिजहरूमा गर्नुहोस् जसको भ्यालु समयको साथ इन्क्रिज होस्। नम्बर चौथो छ नो इन्भेस्टमेन्ट। प्राय मानिसहरूलाई आफ्नो थर्टिजमा आइसकेपछि यो महसुस हुन्छ कि अरे यार, मेरो साथमा त कुनै लङ टर्म इन्भेस्टमेन्ट नै छैन। पहिले जब समय थियो तब हामीले मेहनत गर्न र आफ्नो सोख पुरा गर्नमा सारा पैसा उडाइदियौँ र अब पैसा त धेरै थोरै छ तर टाइम छैन। हेर्नुहुन्छ भने 90% अफ the time 15 देखि 30 हजार पर मन्थ इन्कम हुनेवाला हर व्यक्ति वेट गर्छ कि कहिले उसको इन्कम 60 देखि 70 हजार होला अनि बल्ल म इन्भेस्टमेन्ट गर्नेछु। तर यो विचार एकदम गलत हो, किनकि जब अहिले तपाईँले 30,000 मन्थली कमाउँदा इन्भेस्टमेन्ट गर्नु भइरहेको छैन भने 60,000 कमाउँदा के ग्यारेन्टी छ कि इन्भेस्टमेन्ट गर्नुहुन्छ, जबकि त्यस समय त तपाईँको लाइफ स्टाइल पनि एक्सपेन्सिभ भइसकेको हुनेछ। अनि जब पनि तपाईँ आफ्नो मिड 40 र 50मा पुग्नुहुन्छ, जब आफैले आफैलाई हेल्पलेस फिल गर्नुहुन्छ, तब तपाईँले बुझ्नुहुन्छ कि यार कास मैले पनि केही पैसा इन्भेस्टमेन्ट गरेको भए। त्यसैले आजको समयमा इन्भेस्टमेन्टको यति धेरै मल्टिपल अप्सनहरू छन् जसमा तपाईँहरू सजिलै इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ, जस्तै gold, stock market, even mutual फन्डहरूमा पनि, जहाँ तपाईँहरू आफ्नो पैसा इन्भेस्टमेन्ट गरेर लङ टर्ममा राम्रो बेनिफिट लिन सक्नुहुन्छ। सो नम्बर पाँचौँ छ नो रिटायरमेन्ट प्लान। त म तपाईँहरूलाई एक प्रश्न सोध्छु, तपाईँहरूको रिटायरमेन्ट प्लान के छ? वेल, यदि तपाईँहरू केही बेर सोच्नुहुन्छ भने सायद तपाईँहरूसँग कुनै प्लान नै छैन होला र तपाईँ आफ्नो दिमागमा त्यसलाई सोच्ने प्रयास गर्दै हुनुहुन्छ। र केही व्यक्तिहरू त यो पनि भन्ला कि छोड्दै फ्युचरको फ्युचरमै हेरौँला। यहाँ मात्र तपाईँ होइन, मोस्टली नेपालीलाई यो नै थाहा छैन कि रिटायरमेन्ट प्लान नामको कुनै चिज पनि छ। उनीहरूको लागि रिटायरमेन्टको मतलब हो आफ्नो कामबाट छुटकारा पाउनु र पेन्सन इन्जोय गर्नु, जबकि ट्रु रिटायरमेन्ट प्लान हो एसेट्स बिल्ड गर्नु, एक प्यासिभ इन्कम सोर्स बिल्ड गर्नु, एक इन्भेस्टमेन्ट गर्नु जसबाट तपाईँलाई रिटायरमेन्ट पछि पनि मन्थली इन्कम मिलिरहोस् र सानोतिनो खर्च आरामले चलोस्, जसको लागि तपाईँको साथ हुनुपर्छ एक राम्रो इन्भेस्टमेन्ट। र यहाँ म तपाईँलाई ब्याङ्क ब्यालेन्सको कुरा होइन, बरु कि यस्तो इन्भेस्टमेन्टको कुरा गर्दैछु जो तपाईँलाई पर मन्थ एक रेगुलर इन्कम सोर्स पनि दियोस्, जस्तै कि रियल इस्टेट इन्भेस्टमेन्ट, यानि कि घर जग्गा। नेपालमा यदि तपाईँलाई ट्रु सेन्समा फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने तब तपाईँको साथ कुनै रियल इस्टेट प्रपर्टी हुन एकदम आवश्यक छ, जो तपाईँलाई रेन्टल इन्कम र क्यापिटल एप्रिसिएसन यो दुवैको बेनिफिट दियोस्। रियल इस्टेटको अलावा यदि तपाईँ अरू सेक्टर हेर्नुहुन्छ भने स्टक मार्केटको लङ टर्म इन्भेस्टमेन्ट प्लानले पनि तपाईँ फाइनेन्सियल रिटायरमेन्ट सजिलै लिन सक्नुहुन्छ। त साथीहरू, यदि तपाईँहरू आफ्नो कमाइको हिसाबले आफ्नो पैसालाई सहीसँग म्यानेज गर्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहुन्छ, ओभर स्पेन्डिङ छोड्नुहुन्छ र मल्टिपल इन्कम सोर्स बिल्ड गर्नुहुन्छ भने तपाईँ एक सामान्य वर्गका मानिस भइकन पनि तपाईँ फाइनेन्सियल फ्री लाइफ मजाले जिउन सक्नुहुन्छ। त यो थियो आजको भिडियो नेपालका सामान्य र मध्यम वर्गले गर्ने ती 5 मनी मिस्टेक। त भिडियो यहीँ कम्प्लिट हुन्छ। आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।